ए डिभिजन लिग फुटबल नगरिएपछि खेलाडीहरू सडकमा उत्रिएर प्रदर्शन, वार्तामा बसेर समाधान गर्ने एन्फाको भनाई। रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक जोशीको सहकारी ठगी मुद्दामा सुरुवाती मिसिल झिकाउने उच्च अदालतको आदेश। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्बियो, नेता कोइराला पक्षधरद्वारा काठमाडौँमा छुट्टै भेला। भारतमा बिहार विधानसभाका लागि पहिलो चरणको निर्वाचन सम्पन्न। र श्रीलंकामा जारी काभा अन्डर-19 महिला भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, पछिल्लो खेलमा मालदिप्स पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
शहीद स्मारक ए डिभिजन लिग आयोजनाको माग गर्दै नेपाली फुटबल खेलाडीले ललितपुरको सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय अगाडि प्रदर्शन गरेका छन्। ए डिभिजन लिग अर्को वर्ष मात्र गर्ने निर्णय विरुद्ध नेपाल फुटबल खेलाडी संघको अगुवाईमा खेलाडीले प्रदर्शन गरेका हुन्। संघका अध्यक्ष विक्रम लामाले एन्फाले गरिरहेको व्यवहारको निन्दा गर्दै आफूहरूको प्रदर्शन कायम रहने बताउनुभयो। उहाँले भन्नुभयो,
हाम्रो आग्रह उहाँहरूलाई के रह्यो भने घरेलु फुटबलमा यो किसिमको टप टायर खेल चाँडोभन्दा चाँडो सञ्चालन गरिदिनुहोस्। उहाँहरूले के बुझ्नु पर्यो भने आफू एकचोटि बस्दै गर्दाखेरि ऐनामा हेर्ने काम पनि गर्नु होला। यो 879औं दिनसम्म एन्फामा नियुक्त भएर आएको पदाधिकारीहरूले एक दिन पनि तलब नलिएको छ र अथवा मैले तलब पाइनँ भनेर आवाज उठाएको दिन कहिले छ र? यो हाम्रो भर्खर सुरुवात हो। जुन किसिमको सुरुवाती आवाज उठेको छ, यदि उहाँले यो कुरालाई एक हप्ताभित्र सम्बोधन गर्नु भएन अथवा यसमा यति बेलामा चाहिँ यो लिग हुन्छ, ए डिभिजन लिग हुन्छ नै भनेर उहाँले भन्नु भएन भने अथवा अस्ति उहाँले जुन किसिमको निर्णय गर्नुभएको छ 2083 पुसमा गएर लिग हुन्छ भन्ने कुराको त्यसलाई उल्टाउनु हुन्न भने योभन्दा कडा रूपमा प्रस्तुत भएर अखिल नेपाल फुटबल संघको यो प्राङ्गणभित्र होइन, प्राङ्गणभन्दाको भित्र पनि भित्र हामी आउन तयार छौँ र त्यो आइन्छ पनि।
खेलाडीहरूले एन्फा मुख्यालयमा गई आफ्ना कुरा राख्न खोजे पनि एन्फाले त्यसलाई रोकेको थियो। खेल्न पाउने आफ्ना आधारभूत हकका लागि सडकमा आउन बाध्य भएको भन्दै राष्ट्रिय फुटबल टिमका खेलाडी रोहित चन्दले भन्नुभयो,
बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।
पटक पटक लिग स्थगित नगर्न भने पनि व्यवस्था गरिएपछि प्रदर्शनमा उत्रिनु परेको खेलाडीहरूको भनाइ छ। राष्ट्रिय टिमका खेलाडी अञ्जन विष्टले भन्नुभयो,
कतिजना त विदेशी हुनु पर्यो। इभन मेरो आफ्नै दाइ पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली जुन हामीले गरेको कुराहरू छ एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ।
खेलाडीले आफूले जितेको पदक एन्फाको गेटमै झुन्ड्याएर आजको विरोध अन्त्य गरेका थिए। प्रदर्शनमा राष्ट्रिय फुटबल टिमका खेलाडी रोहित चन्द, विकास कुथु, अञ्जन विष्टसँगै पूर्व खेलाडी तथा फुटबल समर्थकहरू सहभागी थिए। प्रदर्शनमा सहभागी राष्ट्रिय टिमका पूर्व कप्तान विराट महर्जनले भन्नुभयो,
30 वर्ष म फुटबल खेल्दै गरेर आज जुन भाइहरूको यो वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ, यो एकदमै नराम्रो हो। तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइले आज सडकमा उत्रिनुपर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ। जति पनि खेलाडीहरू छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
लिग नियमित नहुँदा खेलाडी बेरोजगार भएको, कतिपय खेलाडी विदेश पलायन भएको तथा फुटबलमा नयाँ प्रतिभा पहिचान हुन नसकेको गुनासो समेत खेलाडीहरूले गरेका छन्।
यसैबीच लीग आयोजनाको माग राख्दै खेलाडीहरू नै सडकमा आउनु दुखद भएको र यस विषयलाई एन्फाले गम्भीरतापूर्वक हेरेको प्रवक्ता सुरेश शाहले बताउनुभयो। एन्फाको वैधानिक व्यवस्था अन्तर्गत नेपालमा दुईवटा लीगको संरचना छ। सोही संरचनामा रहेर पहिले राष्ट्रिय लीग आयोजना गर्ने सहमति क्लबसँग भएको एन्फाले जनाएको छ। प्रवक्ता शाहले भन्नुभयो,
क्लबहरूलाई समय चाहियो भनिसकेपछि त हामीले पनि त अब एकैचोटि तपाईँहरू गरेर खेल्नुपर्छ भन्ने खालको हामीले प्रेसर गर्न सकिँदैन अथवा उहाँहरूसँग सहमतिमा हुने विषय भएकोले अस्तिको बैठकबाट चाहिँ क्लब र एन्फा बिचमा सहमति भएको विषय के हो भन्दाखेरि यसले चाहिँ राष्ट्रिय लिग गरौँ पुस 9देखि, पुस 9 पछाडिको राष्ट्रिय लिग सकिने बित्तिकै त्यहाँदेखि ए डिभिजनको प्रक्रियाहरू सुरु हुन्छ। भनेपछि यो दुईटै प्रक्रिया सँगसँगै लैजाउँ भनेर एन्फाले त्यसरी सोचेर हिजो क्लब र एन्फा बिचमा सहमति भएको हो। खेलाडी साथीहरूबाट चाहिँ यो विषय आएकोले फेरि खेलाडी र हामी बसेर क्लब पनि बसेर यसलाई चाहिँ के के छ त बेटर वेहरू भन्नेमा एन्फाले चाहिँ उहाँहरूसँग वार्ता गर्न बोलाउने, छलफल गर्ने र यसको बेटर निकासको लागि चाहिँ हामी यो गृह कार्य गर्छौँ र यसमा उहाँहरूलाई बोलाउँछौँ।
राष्ट्रिय लीगको अवधि छोटो हुने हुँदा त्यसभन्दा पनि ए डिभिजन लीगमा खेलाडी लामो समयसम्म व्यस्त हुने भएकाले उनीहरूले शीर्ष लीग गर्न दबाब दिएका हुन्। एन्फाले चाँडै नै खेलाडीलाई वार्तामा बोलाउने शाहले बताउनुभयो।
एन्फाले टुर्नामेन्ट नै नगरौँ, लिगै नगरौँ भन्नेमा त एन्फा छैन। यो विषयमा एन्फाले पनि गम्भीरता साथ दुवै पक्षसँग अथवा खेलाडीको जुन लिडर साथीहरू हुनुहुन्छ उहाँहरूसँग यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक लिएको छौँ होइन। चाँडै नै उहाँहरूसँग हामी छलफल गर्छौँ, वार्ता गर्छौँ। उहाँहरूको कुराहरू के के हुन्, के के गर्दाखेरि बेटर हुन्छ, उहाँले उठाउनु भएको विषयहरू के के हो, त्यो विषयमा सबै खेलाडी र सम्पूर्ण साथीहरूको हित हुन्छ। त्यो हिसाबले नै वार्ताको लागि बोलाएर त्यो निकासमा हामी लाग्छौँ, गम्भीरता साथ नै पहल गर्छौँ, उहाँहरूसँग बस्ने, छलफल गर्ने र यसको बेटर निकासहरू के के हुन्छ, के के कुराहरूमा चाहिँ खेलाडीसँग बसेर र क्लबसँग पनि बसेर के गर्दाखेरि बेटर हुन्छ त्यो बाटो चाहिँ हामीले एन्फाले सोचिरहेको छौँ।
एन्फाले 2.5 वर्षभन्दा बढी समयदेखि ए डिभिजन आयोजना गर्न सकेको छैन। एन्फाले यस वर्ष पुसमा राष्ट्रिय लिग गरेर अर्को वर्षको पुसमा मात्र ए डिभिजन लिग फुटबल सुरु गर्ने निर्णय गरेको छ।
तुलसीपुर उच्च अदालतले बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सुरुवाती मिसिल झिकाउने आदेश गरेको छ। तुलसीपुर उच्च अदालत बुटोल इजलासमा न्यायाधीश वासुदेव आचार्य ओमप्रसाद अर्यालको इजलासले सुरु मिसिल मगाउने आदेश गरेको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताउनुभयो। यसअघि कार्तिक 13 गते तोकिएको पेशी जोशीका कानुन व्यवसायले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रसाद अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा लामिछाने सहितका प्रतिवादीलाई 10,79,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। यद्यपि लामिछानेले त्यसको चार भागमध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिला गरेको कागजात पेश गर्नुभएको थियो। लामिछानेले 2,74,84,000 रुपैयाँको बैङ्क जमानत निवेदनसहित पेश गरेको बताइएको छ। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो सहितको जमानत पेश गरेको बताइएको छ। यद्यपि दुवै प्रतिवादीको भागमा बिगो कायम हुने बारे यकिन नभएकाले रिहा गर्न नमिल्ने भन्दै एकै प्रकृतिको आदेश भएको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्।
नेताहरूले बोल्ने क्रम नसकिएपछि नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्बिएको छ। महाधिवेशन आयोजनाको विषयलाई लिएर विवाद उत्पन्न भएका बेला कंग्रेसको केन्द्रीय बैठक लम्बिएको हो। पटक पटक स्थगित हुँदै बसेको बैठकमा अहिलेसम्म पदाधिकारी र केन्द्रीय सदस्यले गरी 48 जनाले धारणा राखेका छन्। आजको बैठकमा अर्जुन नरसिंह केसी, एनपी साउद, आनन्द प्रसाद ढुङ्गाना, अजय कुमार चौरासिया, मीनाक्षी झा, अमृत अर्याल, गेहेन्द्र गिरी, प्रदीप कुमार सुनुवार, नयन सिंह महर लगायत 20 जना सदस्यले बोलेका छन्। बैठक भोलि पनि बस्ने नेपाली कंग्रेसले जनाएको छ। यसैबीच मंसिरभित्रै नियमित महाधिवेशन गराउन दबाव दिँदै कंग्रेस नेता शेखर कोइराला निकट युवाहरूले काठमाडौँमा भेला गरेका छन्। भेलामा संस्थापन पक्षीय नेता तथा कार्यकर्ताहरूको समेत उपस्थिति रहेको थियो। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा आयोजना गरिएको भेलाको अध्यक्षता नै संस्थापन पक्ष निकट भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले गर्नुभयो। भेलामा महामन्त्री कृष्णप्रसाद सिटौला निकट कोशी प्रदेश कार्य समितिका सभापति उद्धव थापाले समेत धारणा राख्नु भएको थियो।
नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा आज दल दर्ताको निवेदन दिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी सहित विभिन्न दल र समूह मिलेर बनेको पार्टीले दल दर्ताका लागि आयोगमा निवेदन दिएको हो। हिजो ती दलहरूबीचको एकता घोषणा सभा भएको थियो। नवगठित पार्टीले चुनाव चिन्ह 5 कुने तारा राखेको छ। निवेदनका साथमा दलहरूबीचको एकताको प्रतिबद्धता घोषणापत्र पनि पेश गरिएको छ। फागुन 21 गते हुने निर्वाचनमा भाग लिन कार्तिक 30 गतेसम्म दलहरूले दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने कार्यतालिका छ।
राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा आयोजित सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज अपराह्न स्वदेश फर्कनु भएको छ। राष्ट्रपति पौडेलले सो सम्मेलनको मुख्य सत्रलाई मंगलबार सम्बोधन गर्नुभएको थियो। सम्मेलनका क्रममा आयोजित सामाजिक विकासका 3 स्तम्भको सुदृढीकरण, गरिबी निवारण, पूर्ण र उत्पादनशील रोजगारी एवं सबैका लागि मर्यादित काम र सामाजिक समावेशीकरण विषयको उच्चस्तरीय गोलमेच सम्मेलनलाई पनि उहाँले सम्बोधन गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय धरानका तत्कालीन कर अधिकृत र एक निर्माण तथा त्यसका प्रबन्ध निर्देशक विरुद्ध प्रबन्धक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मोरङको सुन्दरहरिजा नगरपालिकाभित्र पर्ने स्थानीय गछिया खोलाको नदीजन्य पदार्थ उत्खननका लागि छनौट भएको धरान स्थित स्वामी नारायण निर्माण सेवा प्रणाली सो कम्पनीका प्रबन्धक सन्तोष कुमार बस्नेत र राजस्व कार्यालयका तत्कालीन कर अधिकृत तिलक आले विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। उनीहरूबाट 1,23,69,649 रुपैयाँ बिगो माग दावी गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गछिया खोलामा नदीजन्य पदार्थ उत्खननका लागि स्वामीनारायण निर्माण सेवा प्रणाली धरानसँग भ्याट बाहेक 9,51,51,051 रुपैयाँमा ठेक्का सम्झौता गरिएकोमा कम्पनीले 1,23,69,649 रुपैयाँ भ्याट आन्तरिक राजस्व कार्यालयमा दाखिला गर्नुपर्ने भए पनि अधिकृत र ठेकेदार बीचको मिलेमतोमा सो रकम हिनामिना गरेको पाइएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध एमाले निकट युवा संघले साइबर ब्युरोमा उजुरी दिएको छ। मेयर शाहले छिमेकी राष्ट्रसँगको कूटनैतिक सम्बन्धमा असर पार्ने र राजनैतिक दलहरूलाई विभिन्न आक्षेप लगाउने गरी सामाजिक सञ्जालमा लेखेको भन्दै साइबर ऐन अन्तर्गत उजुरी दिइएको युवा संघका नेताहरूले बताएका छन्। उनीहरूले शाहलाई साइबर ऐन अन्तर्गत कारवाही गर्न माग समेत गरेका छन्। मेयर शाहले गत शनिबार मध्यरात आपत्तिजनक शब्दसहित फेसबुकमा स्ट्याटस लेखे पनि विरोध भएपछि केही बेरमै हटाउनु भएको थियो।
विभिन्न प्रलोभनमा म्यानमारमा पुगेका 14 जना नेपालीको उद्धार गरी नेपाल ल्याइएको छ। म्यानमारस्थित नेपाली राजदूतावास र थाइल्याण्डका सम्बन्धित निकायहरूको सहयोगमा उनीहरूको उद्धार गरी थाइल्याण्ड पुर्याएर नेपाल फर्काइएको हो। थाइल्याण्डस्थित नेपाली दूतावासका अनुसार थाइल्याण्डको टाक प्रान्तको अध्यागमन कार्यालय मेसोट हुँदै आज नेपाल एयरलाइन्स मार्फत फर्काइएको छ। यस्तै म्यानमारमा रहेका थप 11 जना नेपालीको यथाशीघ्र उद्धारका लागि पहल भइरहेको दूतावासले जनाएको छ। म्यानमारको म्यावडीमा रहेका विभिन्न स्क्यामिङ केन्द्रहरूबाट यही अक्टोबर 19 पछि 38 जना नेपाली सहित विभिन्न मुलुकका 2000 बढी विदेशीहरू थाइल्याण्ड प्रवेश गरेका थिए। ती 38 जनालाई पनि नेपाल फर्काउन थाइल्याण्डका सम्बन्धित निकायहरूसँग समन्वय भइरहेको दूतावासले जनाएको छ।
गतिशील लोकतान्त्रिक पार्टीले उड्डयन क्षेत्रबाट मुलुकमा पर्यटक भित्र्याउन नेपाली वायु सेवाको पुनर्संरचना गर्नुपर्नेमा जोड़ दिएको छ। काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले उडान भार थेग्न नसक्ने भएकाले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायत संरचना चलायमान बनाउन वायु सेवाको पुनर्संरचना जरुरी रहेको पार्टीले औल्याएको हो। पार्टीले भैरवामा आज पहिलो अवधारणा सार्वजनिक गर्दै आफ्नो दीर्घकालीन भिजन प्रस्तुत गरेको हो। पार्टीका सदस्य तथा बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट मनज्ञ पर्यटक भित्राउन सकिने विकल्प देखेर पार्टीले भैरवाबाट पर्यटक वृद्धि सम्बन्धी पहिलो अवधारणा सार्वजनिक गरेको बताउनुभयो। उहाँले भैरवा र भारतको नयाँ दिल्लीस्थित विमानस्थलमा समानता रहेकाले दिल्लीबाट उडान भर्ने सबै जहाजको उडान भैरवाबाट सम्भव रहेकाले नेपालको वायु सेवा क्षेत्रकै पुनर्संरचना जरुरी रहेको उल्लेख गर्नुभयो।
गृहमन्त्री ओमप्रकाश अर्याल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको छ। आज बिहान भङ्गाल स्थित तोडफोड र आगजनी भएको भण्डारीको निवासमा पुगेर गृहमन्त्री अर्यालले निरीक्षणसहित भेटवार्ता गर्नुभएको हो। गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनका क्रममा भण्डारीको निवासमा आगजनी र तोडफोड भएको थियो। गृहमन्त्री अर्यालले भण्डारीसँग पछिल्ला राजनीतिक समसामयिक विषय र आगामी निर्वाचनबारे छलफल गर्नुभएको छ। यसअघि गृहमन्त्री अर्यालले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि भेटवार्ता गर्नुभएको थियो।
कोशी प्रदेशसभाको प्रशासनिक र संसदीय गतिविधि अब मोरङको कटहरी स्थित फलफूल तथा तरकारी थोक बजारको भवनबाट सञ्चालन हुने भएको छ। कटहरी गाउँपालिकाले औपचारिक रूपमा कोशी प्रदेश सरकारलाई पत्रचार गर्दै सो भवन प्रदेशसभाका गतिविधिका लागि प्रयोग गर्न सहमति जनाएको हो। प्रदेश सरकारले केही दिनभित्रै कटहरी तरकारी बजार भवनबाट प्रदेशसभाका सम्पूर्ण गतिविधि सुरु गरिने जनाइएको छ। कटहरी गाउँपालिकाले प्रदेशसभालाई निशुल्क रूपमा सो भवन उपलब्ध गराउने भएको र मन्त्रीपरिषद बैठकले औपचारिक निर्णय गर्ने कोशीका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा प्रदेशसभाका दुईवटै भवनमा तोडफोड, लुटपाट र आगजनी भएपछि संसदीय गतिविधि पूर्ण रूपमा ठप्प भएका थिए। त्यस यता स्थान अभावका कारण प्रदेशसभाको बैठक सञ्चालन हुन नसकेपछि प्रशासनिक कामकाज विराटनगरस्थित मिडिया सेन्टरबाट हुँदै आएको छ।
नर्सलाई सरकारी सेवा सरह सुविधा तोक्नका लागि गठित कार्यदललाई थप एक महिना समयावधि थप गरिएको छ। सरकार र आन्दोलनरत समूहबीच भएको सहमति अनुसार सो कार्यदललाई थप एक महिनाको समय दिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। सहमति अनुसार कार्यदलले नर्ससहित अन्य विषयको विस्तृत अध्ययन गरी समाधानका लागि ठोस कार्ययोजना तयार गर्न केही समय लाग्ने भएकाले मङ्सिर 15 गतेसम्म म्याद थप्ने निर्णय भएको उहाँले बताउनुभयो। नर्सको सेवा सुविधाबारे सरकारले मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले अस्पतालको वर्गीकरण गरेर नर्सको सेवा सुविधा तोकी प्रतिवेदन बुझाउने जनाएको छ। कार्यदलका संयोजक श्रेष्ठले तत्काल गर्न सक्ने कामलाई चाँडै प्रतिवेदनमा समेट्ने समेत जानकारी दिनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले राष्ट्रव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय भिटामिन ए कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउन सबैमा अपील गर्नुभएको छ। मध्य प्रदेशको 136वटा स्थानीय तहको सम्पूर्ण वडामा आजदेखि जारी 2 दिवसीय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यमा सहयोग गर्न मधेसका स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतका सम्पूर्ण कर्मचारी लगायत सरोकारवालाहरूमा मुख्यमन्त्री सोनालले एक सन्देश जारी गर्दै अपील गर्नुभएको हो। आज र भोलि 6 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रमको सफलताका लागि सरकारले प्रत्येक वडामा स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी परिचालन गरेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रोजगार अनुमति प्रणाली एपीएस मार्फत भाषा परीक्षा पास गरेकाहरू कोरिया पठाउन ढिलाइ गरेको भन्दै विरोधमा उत्रिएका छन्। भाषा र सेवा परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा समेत दक्षिण कोरिया जान नपाएको भन्दै आज ललितपुरको ग्वारको स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत एपीएस कोरिया शाखामा घेराउ समेत गरिएको छ। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको हालसम्म करार सम्झौता समेत नभएकाले दक्षिण कोरिया जान पाएका छैनन्। कोरियामा कामदार पठाउन थप विज्ञापन र परीक्षा लिनुभन्दा पहिले पास गरेका कामदारलाई कोरिया पठाउनु पर्ने उनीहरूको माग छ। सन् 2008देखि दक्षिण कोरियाले इपिएस प्रणालीमा अध्यक्ष नेपाली कामदार लैजान थालेको थियो। हाल कोरियामा 1 लाख हाराहारीमा नेपालीहरू कार्यरत छन्।
विगतमा लोडसेडिङका समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको सुनसरी स्थित रिलायन्स स्पिनिङ मिल्सले प्रिमियम महसुल बक्यौताका पहिलो किस्ता तिरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार पहिलो किस्ता तिरेपछि विच्छेद गरिएको विद्युत लाइन पुनः जडान गरिएको छ। रिलायन्सले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुलको पहिलो किस्ता बुझाएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको बिहारमा पहिलो चरणको विधानसभा निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा पहिलो चरणका लागि 121 सिटका लागि 1314 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। दोस्रो चरणमा 11 नोभेम्बरमा निर्वाचन हुने त्यहाँको चुनाव आयोगलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। चुनावमा सहभागी दलहरूले रोजगारी र सुशासनलाई मुख्य एजेन्डा बनाएको समाचारमा उल्लेख छ। बिहारमा नेसनल डेमोक्रेटिक एलायन्स एनडीए र महागठबन्धन बीच प्रतिस्पर्धा हुने बताइएको छ। 3.75 करोड मतदाता रहेको बिहार चुनावमा बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदानको समय तोकिएको थियो। चुनावी मैदानमा उत्रिएका Bharatiya Janata party Bhajpa, Janata Dal United, Lokshakti party, Hindustan Awam Morcha र राष्ट्रिय लोक मोर्चा सम्मिलित नेसनल डेमोक्रेटिक एलायन्स एनडीएले आफ्ना चुनावी घोषणापत्र समेत सार्वजनिक गरिसकेका थिए।
अफगानिस्तानमा व्यापक रूपमा हुने लागु औषध अफिमको उत्पादन यो वर्ष 20% घटेको पाइएको छ। संयुक्त राष्ट्रसंघको एक प्रतिवेदनले उत्पादन घटेको देखाएको हो। राष्ट्रसंघको लागु औषध तथा अपराध कार्यालयका अनुसार यस वर्ष अफिम हुने जमिनको क्षेत्रफल 12,800बाट घटेर 10,200 हेक्टरमा झरेको छ। सन् 2021मा सत्तामा फर्केको तालिबानले त्यसको एक वर्षपछि देशभर अफिमको खेतीलाई गैर कानूनी घोषणा गरेको थियो। सोसँगै यसको उत्पादनमा कमी आएको अल जजिराले जनाएको छ। तालिबान सरकारले गैर कानूनी घोषणा गर्नु पूर्व अफगानिस्तानमा 2,32,000 हेक्टर क्षेत्रफलमा अफिमको खेती हुने गरेकोमा अहिले व्यापक रूपमा घटेको समाचारमा उल्लेख छ। गैर कानूनी घोषणा गर्नु पूर्वका वर्षहरूमा अफगानिस्तानले विश्वव्यापी रूपमा हुने मागको झण्डै 74% आपूर्ति गर्ने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
फिलिपिन्समा कालमेगी आँधीका कारण अहिलेसम्म कम्तीमा 114 जनाको मृत्यु भएको छ। एक हप्ता यता आएको आँधीका कारण सो हाताहाती भएको हो। सो आँधी हाल भने भियतनामतर्फ बढिरहेको समाचारमा जनाइएको छ। मध्य भियतनामका तटीय समुदायमा बस्ने हजारौं मानिसलाई अन्यन्त्र स्थानान्तरण गरिएको भियतनामको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो आँधीका कारण 8 मिटरसम्मका छालहरू आउने अनुमान गरिएको छ। आँधी आउने सम्भावना भएपछि 50 बढी उडानहरू रद्द गरिएको छ भने 6वटा विमानस्थलको सेवा स्थगन गरिएको समाचारमा उल्लेख गरिएको छ। भियतनामका उप प्रधानमन्त्री ट्राड होङ हानले सो आँधी असामान्य भएकाले सतर्क रहन आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक टेड्रोस गेब्रेयेससले आज गाजापट्टीमा युद्धविराम सम्झौता कायम राख्न आवश्यक रहेको बताउनु भएको छ। आगामी साता WHO, UNICEF र UNRWAले गाजाका करिब 44,000 बालबालिकाका लागि नियमित खोप, पोषण, उपचार र वृद्धि अनुगमन गर्न सुरु गर्ने उल्लेख गर्दै उहाँले युद्धविराम आवश्यक रहेको सामाजिक सञ्जाल एक्स मार्फत औल्याउनु भएको हो। गेब्रेयेससका अनुसार गाजापट्टीका बालबालिकाहरू करिब 2 वर्षदेखि जीवन बचाउने आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहेका छन्। गेब्रेयेससले युद्धविराम सफलताका लागि मात्र आवश्यक नभई गाजाको स्वास्थ्य प्रणालीमा सुधार ल्याउनका लागि पनि शान्ति र स्थायित्व सबैभन्दा उत्तम उपाय भएको उल्लेख गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी काभा अन्डर-19 महिला भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। कोलम्बोमा आज भएको लिग चरणको आफ्नो तेस्रो तथा अन्तिम खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। नेपालले मालदिप्सलाई 25-7, 25-10, 25-11 हराएको हो। दोस्रो जितपछि नेपाल 3 खेलबाट 7 अङ्क जोड्दै शीर्ष स्थानमा छ। किर्गिस्तान 5 अङ्कसहित दोस्रो स्थानमा छ भने श्रीलङ्का 3 अङ्कसहित तेस्रो स्थानमा छ। 4 टिम सहभागी प्रतियोगिता सिङ्गल राउन्ड रोबिनका आधारमा भइरहेको छ। त्यसपछि लिग चरणको अङ्क तालिकाको आधारमा सेमिफाइनल खेल हुनेछ। लिग चरणपछि शीर्ष स्थानमा रहने टोली, चौथो स्थानमा रहने टोली तथा दोस्रो र तेस्रो स्थानमा रहने टोलीबीच सेमिफाइनल खेल हुनेछ।
र झापामा जारी झापा महिला गोल्डकप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। आज सम्पन्न अन्तिम क्वार्टर फाइनल खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले आरएस पोखरा एफसीलाई 6-0 गोल अन्तरले पराजित गरेसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। अब पहिलो सेमी फाइनलमा नेपाल पुलिस क्लब र संकटा क्लब तथा दोस्रो सेमी फाइनलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। दुधे रंगशालामा आर्मीको जितमा विमला चौधरीले ह्याट्रिक गर्दा विमला विक, जेनिफर राणा र शर्मिला थापाले समान 1-1 गोल गरे। प्रतियोगिताको फाइनल खेल कार्तिक 24 गते हुनेछ। विजेता टोलीले 10,10,000 रुपैयाँ, उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।